सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न समस्याले सरकारी कार्यालय र शैक्षिक संस्थामा हप्ताको 2 दिन बिदा दिने निर्णय भोलिबाटै लागू हुने। मतदाता नामावली सङ्कलन तथा अद्यावधिक आजदेखि पुनः सुरु। नामावली सङ्कलन प्रक्रियामा सहभागिताका लागि निर्वाचन आयोगको आग्रह। रुकुम पश्चिम र जाजरकोट जोड्ने मध्य पहाडी लोकमार्गको पुल 13 वर्षदेखि अलपत्र अवस्थामा, तेस्रो पटक परेका टेन्डरहरू अस्वीकृत। सल्यानका विभिन्न स्थानबाट अवैध उत्खनन गरेको भन्दै 25वटा ट्र्याक्टर प्रहरी नियन्त्रणमा, आवश्यक कारबाही प्रक्रिया अगाडि बढेको प्रहरीको भनाई। र सार्वजनिक सेवा प्रवाहमा हैरानी दिने बिचौलिया प्रहरी नियन्त्रणको विशेष अपरेसन, बितेको 4 दिनमा देशभरबाट 226 जना पक्राउ। अब समाचार विस्तारमा। सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न असहजताका कारण भोलिदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। बैठकले कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरेको सरकारका प्रवक्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। प्रवक्ता पोखरेलका अनुसार सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन र विश्व बैंकबाट 50 मिलियन गरी 90 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय गरेको छ। सरकारले विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्तीय परियोजनाका लागि स्वीकार गर्ने पनि निर्णय गरेको हो। बैठकले नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको प्रवक्ता पोखरेलको भनाइ छ। सरकारले डिजेल तथा पेट्रोलबाट चल्ने गाडीहरूलाई विद्युतीय गाडीहरूमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने पनि निर्णय गरेको छ। यस्तै आउँदो शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्ने शिक्षा मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदको बैठकले स्वीकृति पनि प्रदान गरेको हो। प्रतिनिधि सभाको सभामुखमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय हलमा आज बसेको प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नुभएको हो। आजको कार्यसूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहनुभएका सांसद रवि लामिछानेले डोलप्रसाद अर्याललाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको हो। लामिछानेको प्रस्तावमा न्याय, कानुन तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री सुनिल लम्सालले समर्थन गर्नुभएको हो। अस्ति शुक्रबार अर्यालले सभामुखमा मनोनयन दर्ता गराउनु भएको थियो। सभामुख पदमा उहाँको एकल उम्मेदवारी परेको थियो। अर्यालले गएको फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य चुनावमा काठमाडौँ 9बाट निर्वाचित हुनुभएको थियो। यसअघि उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी आजका लागि स्थगित भएको थियो। लुम्बिनी प्रदेश सभाको 7औं अधिवेशनको 5औं बैठकमा एउटा विधेयक पेश भएको छ भने अर्को समितिमा पठाइएको छ। बैठकमा उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले लुम्बिनीको प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि प्रदेश मामिला तथा कानुन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि पेश गर्नुभएको हो। प्रस्ताव सर्वसम्मतिले रूपमा स्वीकृत भएको सभामुख तुलाराम घरती मगरले बैठकलाई जानकारी पनि गराउनु भएको थियो। बैठकमा समसामयिक विषयमा धारणा राख्दै प्रदेशसभा सदस्यहरूले संघीय सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै प्रदेशसभाका सदस्यहरूले कडा विरोध जनाएका छन्। प्रदेशसभा सदस्य रत्नबहादुर खत्री, विष्णुप्रसाद पन्थी, भण्डारीलाल अहिरले वर्तमान परिस्थितिलाई ऐतिहासिक मोडको रूपमा चित्रण गर्दै राष्ट्रियता सार्वभौमिकतामाथि प्रहार भइरहेको आरोप पनि लगाउनु भएको हो। प्रदेशसभा सदस्य हेमा बेलबासे, अनुराग खड्का, मीना कुमारी श्रेष्ठ, चन्द्रकेश गुप्ता, दिपेन्द्र पुन र बसिउद्दिन खाँले बजेट कार्यान्वयनमा कमजोरी भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो। प्रदेशसभा सदस्य मीना कुमारी श्रेष्ठले सुशासन, पारदर्शिता र जवाबदेहितामा जोड दिँदै सरकारको ध्यानाकर्षण समेत गराउनु भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्थगित गरिएको मतदाता नामावली सङ्कलनको काम आजदेखि फेरि सुरु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भन्दै गत मङ्सिर 6 गतेदेखि नामावली सङ्कलन कार्य स्थगित गरेको थियो। आयोगको यही चैत्र 18 गते बसेको मतदाता नामावली सङ्कलनको कार्य सुरु गर्ने निर्णय गरेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको हो। आयोगले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावली अनलाइन प्रणालीमा नाम दर्ता गर्न सक्ने व्यवस्था पनि मिलाएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा भने आयोगले प्री इनरोलमेन्ट जस्ता प्रणाली मार्फत अनलाइन फारम भर्ने जनाएको छ। आफ्नो फोटो तथा औँठा छापसहितको जैविक विवरण प्रदेश तथा निर्वाचन कार्यालयमा आवेदक स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्ने जनाएको छ। नाम, थर, ठेगाना सच्याउन वा एकै ओडाभित्र दुई वा सोभन्दा बढी मतदान स्थल भएको भए मतदातालाई पाएक पर्ने स्थानमा नाम सार्ने र नागरिकता अनुसारको विवरण नभई अन्यथा भएको भए नागरिकता अनुसार पनि सच्याउन सकिने जनाएको छ। आयोगले मतदाता नामावली सङ्कलन प्रक्रियामा सक्रिय सहभागी हुनका लागि सर्वसाधारण सबैमा आग्रह पनि गरेको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पश्चिम र जाजरकोट जोड्ने भेरी नदी स्थित पुल निर्माणको काम 13 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। ललितपुरको वाइपी कन्स्ट्रक्सन प्रणालीले 2069 सालमा 13 करोड 47 लाख रुपैयाँमा 30 महिनाभित्र काम सम्पन्न गर्ने भन्दै जिम्मा लिएको थियो। झन्डै 100 मिटरको पुल निर्माणको काम कम्पनीले लामो समयदेखि पुल निर्माणको काम अलपत्र छाड्दै आएको छ। मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयले ठेक्का तोड्ने सूचना गरेपछि उसले झन्डै 30% काम सम्पन्न गरेर फेरि पुल अलपत्र छाडेको हो। आयोजनाले वाइपी कन्स्ट्रक्सनलाई कालो सूचीमा पारेर उसँगको ठेक्का तोड्ने भनेको र ठेकदारलाई 8.5 करोड 57 लाख 95 हजार रुपैयाँ जरिमाना गर्ने पनि निर्णय गरेको थियो। त्यस यता 3 पटकसम्म ठेक्का खोलिएको भए पनि 2 पटकसम्म कुनै टेन्डर दर्ता नभएको आयोजनाको कार्यालयले जनाएको छ। तेस्रो पटक लागतभन्दा बढीको टेन्डर परेपछि अस्वीकृत भएको आयोजनाका इन्जिनियर नवीन खरालले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयले झन्डै 13.5 करोड रुपैयाँ बराबरको ठेक्का खोलेकोमा निर्माण व्यवसायीले त्योभन्दा बढी रकमको टेन्डर पेश गरेका थिए। पुल निर्माणको काम लामो समयदेखि अलपत्र पर्दा मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने जाजरकोट र रुकुम पश्चिमको सडक सञ्जाल अझै जोडिन सकेको छैन। सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठूलो सरकारी स्वास्थ्य संस्था सेती प्रादेशिक अस्पतालमा सेवा लिन पुगेका बिरामीहरू घन्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता यति बेला देखिएको छ। टिकट काट्ने प्रक्रिया नै जटिल र ढिलो हुँदा उपचार लिन आएका सेवाग्राही यति बेला मारमा परेका छन्। विशेष गरी ज्येष्ठ नागरिक, महिला र बालबालिका बढी मात्रामा प्रभावित बनेका हुन्।
बिहानको 6 बज्न नपाउँदै सेती प्रादेशिक अस्पतालको टिकट काउन्टर अगाडि लाइन लागिसकेको हुन्छ। कोही बिरामी बोकेर आएका हुन्छन् त कोही आफ्नै उपचारका लागि, तर सबैको एउटै समस्या छ, घन्टौं कुर्नुपर्ने बाध्यता। सेतीमा आउने अधिकांश सेवाग्राहीले यस्तै शास्ति भोग्नु परिरहेको छ।
यिनीहरूलाई यो गोडामा के भएर चाहिँ कान के भएर महिला बिमार हौँ, यो पाठेघरको खराब टिकट काटी जहाँ अस्पताल डाक्टर उहाँ जान पाए सजिलो मान्ने थियो। अब तसो दिन तैँले उहाँ पुग्रियान, उहाँ आएको उहाँ पुग्रियान, त कलिरहनु पऱ्यो, कि पेटले कलि नै सक्दा।
ग्रामीण क्षेत्र र बाहिरका जिल्लाबाट आएका बिरामीका लागि यो समस्या झन गम्भीर बन्दै गएको छ। लामो दूरी तय गरेर आएका उनीहरू अस्पतालमा झन लामो समय कुर्न बाध्य छन्। विशेष गरी ज्येष्ठ नागरिकका लागि यो अवस्था अझ कष्टकर देखिएको छ। घुँडा र अन्य समस्याबाट पीडित उनीहरू लामो समय उभिन बाध्य छन्।
परिवर्तन गर्नु पर्यो। कसरी यो भिडभाडलाई नियन्त्रण कसरी हुने हो, होइन, त्यस्तो नियन्त्रण गर्नु पर्यो।
ज्येष्ठ नागरिकको लागि केही गायकता दिएपछि यतातिर आएर जसै अस्पतालै धाउँछन् सबै अस्पतालमा आएर त्योको लागि केही राम्रो किसिमको स्पेसली चाहिँ अलग्गै भइदिएपछि सजिलो।
भिड व्यवस्थापनको अभाव, बस्ने स्थानको कमी र ढिलो प्रक्रियाले बिरामीहरू थप पीडित बनेका छन्। टिकट वितरण प्रणालीमै सुधार आवश्यक रहेको सेवाग्राहीहरूको भनाइ छ। अनलाइन टिकट, टोकन प्रणाली, छुट्टा छुट्टै काउन्टर र डिजिटल सेवा लागू गर्नुपर्ने उनीहरूको माग छ।
यहाँ चाहिँ कस्तो भयो नि, अब ज्येष्ठ नागरिक अलग, अब यस्तो बच्चाहरू यो सानो सानो दुधे बच्चाहरूलाई पनि बोकेर अब यसरी भन्दाखेरि यो छुट्टा छुट्टै एउटा भनौँ न अनलाइन सिस्टम अथवा चाहिँ नि अब त्यस्तो गरिदिएको भएमा धेरै राम्रो सहज हुने जस्तो लाग्छ मलाई।
मेरो भान्जोको चाहिँ कानको लागि चेकअप गर्न आएको हो, प्लस मेरो आफ्नो परिवारको चाहिँ डेलिभरी केस छ। म हजुरको यहाँ 4 दिन भइसक्यो। मैले यो कुरा के को लागि भनेर भन्दाखेरि हजुरको यहाँ चाहिँ टोकन सिस्टम ल्याइदिएको भए सबैलाई सजिलो हुन्थ्यो भनेर मैले त्यो कुरा उठाउनको लागि मैले।
सेती प्रादेशिक अस्पतालमा दैनिक हजारौं बिरामीहरू उपचारका लागि आउने गर्छन्। अस्पतालमा सेवा लिनेको संख्या बढ्दै गए पनि व्यवस्थापन भने सोही अनुसार सुधार हुन सकेको छैन। तर अस्पताल विकास समितिका अध्यक्ष बलराम भट्टले सेवाग्राहीहरूका समस्याहरू समाधानका लागि लागिरहेको बताउनुभयो।
के कारणले अहिले चाहिँ सेवा ढिला भइराखेको छ भन्ने कुराहरू, अर्थात् सेवाग्राहीहरूले धेरै लाइन कुर्नुपर्ने, धेरै अन्य किसिमका समस्याहरू झेल्नुपर्ने, यी कुराहरू के कारणले भइराखेका छन् भन्ने कुरा पत्ता लगाउँछ र यसको निदानको उपाय खोजेर अगाडि बढ्ने प्रयास गर्नेछौँ।
सुदूरपश्चिमकै प्रमुख अस्पतालमा देखिएको यस्तो अवस्थाले स्वास्थ्य सेवाप्रति जनविश्वासमा असर पार्न सक्छ। त्यसैले सम्बन्धित निकायले समयमै ठोस कदम चाल्न आवश्यक देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सल्यान जिल्लाका विभिन्न स्थानबाट अवैध उत्खनन गरेको भन्दै सल्यान प्रहरीले 25वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। विभिन्न खोला तथा नदी क्षेत्रबाट अवैध रूपमा बालुवा तथा गिट्टी उत्खनन र ओसार पसार गर्ने गतिविधि विरुद्ध प्रहरीले सक्रियता पनि बढाउँदै लगेको छ। यस क्रममा पछिल्लो 4 दिनको अवधिमा 25वटा ट्र्याक्टर प्रहरीले आफ्नो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको हो। प्रहरीका अनुसार शारदा, थारमारे, लुवाम र सल्ली लगायतका विभिन्न स्थानबाट ती ट्र्याक्टरहरू नियन्त्रणमा लिएका हुन्। नियन्त्रणमा लिएका सबै सवारी साधनहरू सम्बन्धित प्रहरी चौकीमा राखी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक देवराज भट्टराईले बताउनुभयो। पछिल्लो समय अवैध उत्खनन तथा ढुवानीमा संलग्न सवारी साधनमाथि कडा निगरानी बढाइएको उहाँको भनाइ छ। प्रहरीले जिल्लाभर नै अनुगमन तथा नियन्त्रण अभियानलाई निरन्तरता दिएको जानकारी दिएको हो। सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले सीमा सुरक्षामा कडाइका साथ लाग्न निर्देशन दिनुभएको छ।
आइतबार कैलालीको अत्तरिया स्थित सशस्त्र प्रहरी बल नम्बर 7 को वैद्यनाथ बाहिनीको स्थापना दिवसको कार्यक्रममा बोल्दै उहाँले सीमाको सुरक्षा तथा त्यस क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई निर्देशन दिनुभएको हो।
महानिरीक्षक अर्यालले सीमा सुरक्षासँगै विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै समय अनुसार कार्यशैलीलाई थप परिष्कृत गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सुदूरपश्चिम प्रदेशमा भारत र चीनसँग जोडिएको करिब 560.5 किलोमिटर खुला सीमा रहेकाले यसको सुरक्षालाई अझ मजबुत बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले सीमा क्षेत्रमा गस्ती बढाउन, सीमा स्तम्भहरूको सुरक्षा तथा मर्मतमा विशेष ध्यान दिन निर्देशन दिँदै सीमाबाट हुने चोरी तस्करी पूर्ण रूपमा रोक्न कडाई गर्नुपर्ने बताउनुभयो। विपदका समयमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले आगामी दिनमा पनि जनताको सुरक्षाका लागि सक्रिय रहन निर्देशन दिनुभयो।
सिमानामा जनशक्ति थप्ने योजनामा छ र अहिले भइरहेको जनशक्तिबाट तपाईँले पेट्रोलिङ बढाउँदै जानुहोला। 24/7 जनशक्ति सिमानामा हुन पर्यो। त्यहाँ घुसपैठ, राजस्वको चोरी पैठारी, ह्युमन ट्राफिकिङ लगायत ड्रग्सको मामिलामा सिरियस बन्नुहोस्।
कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै सीमा क्षेत्रमा हुने चोरी तस्करी पूर्ण रूपमा नियन्त्रण हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले सीमा निगरानी अझ कडा बनाउन र अवैध रूपमा भित्रिने लागु औषध नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गर्नुभयो।
यो बिओपी र भन्सारमा जुन ड्युटी छ यो चाहिँ नि अलिक छिटो छिटो परिवर्तन गर्नु पर्यो जस्तो लाग्यो मलाई। अलिक कस्तो के छ भने यो बडा संवेदनशील विषय पनि हो। अब आजको दिनमा चामल दाल आउला, भोलिको दिनमा त गोलीगट्ठा पनि आउन सक्छ।
सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथ बाहिनीका निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले सुदूरपश्चिम प्रदेशमा सशस्त्र प्रहरीले विपद व्यवस्थापन, चोरी तस्करी नियन्त्रण तथा सामाजिक क्षेत्रमा गरेका गतिविधिबारे जानकारी गराउनुभयो। उहाँले प्राप्त अधिकार अनुसार सीमा सुरक्षा लगायतका क्षेत्रमा सक्रियताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सीमा सुरक्षाको कार्यमा सशस्त्र प्रहरी बल नेपालले सीमा स्तम्भहरूको मर्मत सम्भार तथा रङरोगन कार्य अन्तर्गत यस आर्थिक वर्षमा बिजोर नम्बरका 5वटा मुख्य र 28वटा सहायक सीमा स्तम्भ गरी 33वटा सीमा स्तम्भहरूको मर्मत र रङरोगन गरेको छ।
कार्यक्रममा महानिरीक्षक अर्यालले अपराधी र तस्करलाई संरक्षण नगरी कानुनअनुसार कडाभन्दा कडा कारबाही गर्नुपर्नेमा जोड दिँदै राज्यले दिएको अधिकारको पूर्ण पालना गर्न निर्देशन दिनुभएको थियो। सो अवसरमा विभिन्न कार्यालयका सशस्त्र प्रहरी कर्मचारीहरू पुरस्कृत समेत हुनुभएको थियो। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
नेपाल प्रहरीले गुण्डागर्दी र बिचौलियाको आरोपमा 4 दिनमा 226 जनालाई पक्राउ गरेको छ। चैत्र 18 गतेदेखि हिजो 21 गतेसम्मको खोजी अभियानमा 226 जनालाई पक्राउ गरी कानुनी प्रक्रियामा थालेको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। उनीहरू गुण्डागर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैर कानुनी कार्यविरुद्ध पक्राउ परेका हुन्। सार्वजनिक सेवा प्रवाहमा हैरानी दिने, सार्वजनिक स्थल, बस पार्क, विमानस्थल, यातायात कार्यालयमा बिचौलियाको प्रकृतिका गतिविधिहरू गर्ने तथा विभिन्न ठाउँमा गुण्डागर्दी गर्नेमाथि अपरेसन चलाइएको उहाँको भनाइ छ। पक्राउ परेका सबैमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयको विवरण अनुसार कर्णालीबाट 11 जना पक्राउ परेका छन् भने लुम्बिनीबाट 4 र सुदूरपश्चिम प्रदेशबाट 2 जना पक्राउ परेका हुन्। अभियान निरन्तर रूपमा चलेको प्रहरी नायक महानिरीक्षक काफ्लेले बताउनुभयो। कारबाही चलाउन देशभरका प्रहरी कार्यालयहरूमा परिपत्र समेत जारी गरेको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक काफ्लेले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मी जिल्लामा श्रमिकहरू र श्रमिक सञ्जालबीच पछिल्लो अवस्थाका बारेमा बृहत रूपमा छलफल गरिएको छ। श्रमिक हकहित, कानुनी व्यवस्था र सञ्जालको भूमिकाका बारेमा महत्त्वपूर्ण छलफल गर्ने अवसर पनि प्रदान गरेको हो।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा सम्पन्न कार्यक्रममा जिल्लाभरिका उद्योगी, व्यवसायी, श्रमिक तथा सरकारवालाहरूको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। कार्यक्रममा श्रमिकहरूको अधिकार, सञ्जालको आवश्यकता तथा कानुनी पक्षबारे विस्तृत छलफल गरिएको थियो।
उद्यमी मालिकका कुराहरूसित सम्बन्धित रहेर यो कार्यक्रम हाम्रो घरेलु तथा साना उद्योग कार्यालयको वार्षिक कार्यक्रम अन्तर्गत रहेर हामी सञ्चालन गरेका छौँ। यो कार्यक्रम आगामी दिनमा पनि यहाँहरूले महसुस गर्नुभयो र यहाँहरूको माग भयो भने अर्को अर्को वर्ष पनि यो कार्यक्रमले निरन्तरता पाउनेछ।
कार्यक्रममा जिल्ला समन्वय अधिकारी होमनाथ काफ्लेले श्रमिक सञ्जालको संरचना र यसको आवश्यकताबारे प्रस्तुति दिँदै श्रमिकहरूलाई सङ्गठित हुन र आफ्नो अधिकारप्रति सचेत रहन आग्रह गर्नुभयो। श्रमिक सञ्जालले श्रमिकहरूको आवाजलाई बलियो बनाउँछ र उहाँहरूको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा कार्यालयले लिएको छ। त्यस्तै श्रम रोजगार कार्यालय बुटोलका ऋषिराम पन्थीले श्रम ऐन तथा श्रमिकसँग सम्बन्धित कानुनी व्यवस्थाबारे जानकारी दिँदै उपलब्ध अधिकारको प्रभावकारी उपयोग गर्न आग्रह गर्नुभयो। श्रमिक सञ्जाललाई प्रभावकारी बनाउन राज्य र निजी क्षेत्रबीच सहकार्य आवश्यकता रहेको सहभागीको जोड छ।
खास कोही पीडामा परेको छ भने त्यो निर्माण व्यवसायी अन्तर्गत रहेका श्रमिकहरू जो सडकमा, भवनमा काम गर्ने, पुल बनाउने काम गर्ने, उनीहरू श्रमिकहरू चाहिँ बढी पीडामा परेका छन्।
जुन उसले पाउने पारिश्रमिकबाट 11% रोजगारदाताले दिने हो वा ऊ आफै सेल्फी जम्मा गरिदिने हो, यो चाहिँ प्रश्न पारिदिनु होला।
यस कार्यक्रमले श्रमिक र व्यवसायीबीच समन्वय बढाउने तथा सञ्जाललाई अझ सुदृढ बनाउने विश्वास लिएको छ। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
हामी एक अर्काका पूरकमा हामी छुट्टा छुट्टै होइनौँ, तर हामीसँग विभेद के हुन्छ भने उद्योगपति श्रमिकगत जुन ग्यापहरू थिए अब त्यो हामीले पुर्नुपर्छ र यो आजका कार्यक्रमले मलाई लाग्छ सबै एकै ठाउँ बसेको कारणले त्यो पनि पुर्छ भन्ने मैले आशा राख्दै।
कार्यक्रमले श्रमिक, व्यवसायी तथा सरकारी निकायबीच सहकार्य अभिवृद्धि गर्दै श्रमिक सञ्जाललाई सुदृढ बनाउने सकारात्मक सन्देश दिएको कार्यालयले जनाएको छ। यस्ता कार्यक्रमले श्रमिकहरूको सशक्तिकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाभित्रका विद्यालयहरूको स्तर उन्नतिका लागि गाभ्ने प्रक्रिया तथा कानुनी छात्रवृत्ति सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरिएको छ। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर बढाउनका लागि विद्यालय मर्जका लागि अध्ययन पनि गरिएको थियो। प्रतिवेदनमा विद्यालयहरूको गुणस्तर अभिवृद्धिका लागि केही सामुदायिक विद्यालय गाभ्ने र त्यसको शैक्षिक विकासका लागि बजेट, नीति तथा कार्यक्रम प्राथमिकतामा राख्ने उल्लेख पनि गरिएको छ। प्रतिवेदनमा विद्यालय गाभ्ने उपाय तथा कानुनी छात्रवृत्ति व्यवस्थालाई सामुदायिक तथा संस्थागत विद्यालयलाई व्यवस्थित, पारदर्शिता र प्रभावकारी बनाउने सम्बन्धमा सुझावहरू पनि समेटिएको छ। नगरपालिकाले प्रतिवेदन कार्यान्वयन मार्फत शिक्षा क्षेत्रमा सुधार ल्याउने विश्वास पनि व्यक्त गरेको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य यथावत रहेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन चाँदीको मूल्य घटबढ नभएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको मूल्य शुक्रबार जस्तै तोलाको 2,94,000 रुपैयाँमा कारोबार भएको हो। सुनको मूल्य लगातार 3 दिनदेखि स्थिर रहेको छ। चाँदी आज तोलाको 4,830 रुपैयाँमा कारोबार भएको महासंघले जानकारी दिएको छ। अस्ति शुक्रबार पनि चाँदीको मूल्य तोलाको 4,830 रुपैयाँ रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न समस्याका कारण सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्ताको 2 दिन बिदा दिने निर्णय भोलिबाटै लागू हुने। मतदाता नामावली सङ्कलन तथा अद्यावधिक आजदेखि पुनः सुरु। नामावली सङ्कलन प्रक्रियामा सहभागिताका लागि निर्वाचन आयोगको आग्रह। रुकुम पश्चिम र जाजरकोट जोड्ने मध्य पहाडी लोकमार्गको पुल 13 वर्षदेखि अलपत्र अवस्थामा, तेस्रो पटक परेका टेन्डरहरू अस्वीकृत। सल्यानका विभिन्न स्थानबाट अवैध उत्खनन गरेको भन्दै 25वटा ट्र्याक्टरहरू प्रहरीको नियन्त्रणमा, आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको प्रहरीको भनाई। र सार्वजनिक सेवा प्रवाहमा हैरानी दिने बिचौलिया नियन्त्रणमा प्रहरीको विशेष अपरेसन, बितेको 4 दिनमा देशभरबाट 226 जना पक्राउ।
हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।